नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संविधान सभाले पहिलो मस्यौदा तयार गर्नको लागि सफल भयो र यो नै संविधान सभाको अहिलेसम्मको महत्त्वपूर्ण उपलब्धि हो। पहिलो संविधान सभाले यति काम पनि गर्न सकेको थिएन र यो संविधान सभा चाहिँ संविधान जारी गर्ने लक्ष्यसहित पहिलो मस्यौदा तयार पारेर अब जनताको राय सुझाव लिनको लागि भनेर सभासदहरू घर दैलोमा पुगेका छन्। ठुला नेताहरू छिमेकी मुलुकको भ्रमणमा रहेका छन् र यो पहिलो मस्यौदाको लागि हप्ता दिनको अवधि उनीहरूले दिएका छन् राय सुझाव लिनको लागि भनेर। अनि राय सुझाव अध्ययन गर्नको लागि, प्रतिवेदन लेख्नको लागि भनेर चाहिँ एक दिनको मात्रै समय प्राप्त भएको छ यो समितिलाई र उसले 7 गते प्रतिवेदन दिनुपर्नेछ, 6 गते उनीहरू काठमाडौँ आउनेछन्। यो एक दिनमा जनताको राय कति समेटिनेछ र त्यसमा कुन कुन कुराहरू संशोधन गर्नुपर्ने, मिलाउनु पर्ने कुराहरू के के रहेका छन् पहिलो मस्यौदामा, आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि संविधानविद डाक्टर चन्द्रकान्त गेवाली हुनुहुन्छ आज स्टुडियोमा। स्वागत छ यहाँलाई।
धन्यवाद।
पहिलो मस्यौदा त आद्योपान्त पढ्नुभयो,
पढेँ, दशौँचोटि पढेँ।
कस्तो लाग्यो?
पहिलो मस्यौदा कस्तो लाग्यो भन्दाखेरि संविधानवादमा आधारित संविधान आउला भन्ने थियो, तर अब यो मोर पोलिटिकल लेस कन्स्टिट्युसनल भनेर भनिन्छ यसलाई। अब संविधानवादमा आधारित छ कि छैन भनेर हेर्ने हो भने यसको चाहिँ सरकार भनेका सीमित सरकार हुन्छ भनिन्छ। हरेक तहका सरकारहरू सीमित सरकार भन्दा पनि स्वच्छन्द सरकार बन्ने चाहिँ देखिन्छ यो मसौदाले। त्यस कारणले कस्तो लाग्यो भनेर हेर्ने भने पहिलो चाहिँ यो संविधानको रूप चाहिँ हेर्दाखेरि सङ्घीय, लोकतान्त्रिक, धर्मनिरपेक्ष र गणतन्त्रात्मक संविधान हुनेछ भन्ने चाहिँ त रूप देखिन्छ। तर चाहिँ यसको सारमा हेर्ने भने एकात्मक संविधान र संसदीय शासन पद्धतिको संविधान भन्ने चाहिँ यो कन्टेन्टले देखाउँछ। यो अवस्था एकात्मक छ, यो एकदम कन्ट्राडिक्टरी छ।
अलिक कन्ट्राडिक्टरी भयो होइन?
हो,
संविधानको त्यो पहिला पढ्दाखेरि चाहिँ नि यो सङ्घीय गणतन्त्रात्मक संविधान बन्दैछ भन्ने देखिन्छ, तर यसको कन्टेन्ट हेर्दाखेरि चाहिँ एकात्मक।
हजुर, देखिन्छ, एकदमै एकात्मक देखिन्छ।
कसरी त्यो चाहिँ
अब कसरी देखिन्छ भन्दाखेरि तपाईँलाई मैले कहाँबाट सुरुवात गरौँ भन्दाखेरि यसको जुन टाइटल भन्छ नि, नाम भन्छ नि, संविधानको नाम, नामबाट अन्तिम खारेजीसम्म हेर्ने हो भने यो एकात्मक शासन पद्धतिको संविधान जारी हुने र त्यही लागू हुने स्थिति देखिन्छ। त्यो नाम र 2072 राखियो।
नाम त नेपालको संविधान 2072 राखियो त्यो
72 मात्रै राख्दा के हो भन्दाखेरि नेपालको संविधान 2019 भन्ने पञ्चायतकालको संविधान थियो नि।
थियो,
तपाईँ हेर्नुहुन्छ भने 15 सालको संविधान नेपाल अधिराज्यको संविधान भनेको थियो नि 2015, नेपाल अधिराज्यको संविधान 2047, नेपालको अन्तरिम संविधान 2063 भनेको थियो। नामले के देखाउँछ भन्दाखेरि जस्तो अधिराज्यको संविधान भनेपछि अधिराज्य किङडम हो, किङडम भनेपछि राजा त्यहाँ रहेछ नि, राजा राजतन्त्रात्मक संविधान रहेछ भन्ने त्यो देखिन्थ्यो। भने तपाईँले 19 सालको संविधानमा के देखिन्थ्यो, नेपालको संविधान 2019 भने जस्तै त्यो चाहिँ एकदमै पार्टीलेस पञ्चायती व्यवस्थाको कहीँ कतै चाहिँ त्यसले चाहिँ के देखायो भन्दा कुनै पनि विशेषता देखाएन। जस्तो नामबाट विशेषता के देखिनु पर्थ्यो भन्दाखेरि जर्मनमा हेर्ने हो भने त्यहाँ चाहिँ सङ्घीय गणतन्त्रात्मक भनी देखिन्छ अथवा फेडरल रिपब्लिक भनी देखिन्छ। तपाईँ श्रीलङ्का हेर्ने भने सोसियलिस्ट कन्स्टिट्युसन भनिन्छ श्रीलङ्का। दक्षिण अफ्रिका भन्नुहुन्छ भने रिपब्लिक भनेर त्यहाँ शब्द छ। अर्थात् हामी के भनेका थियौँ भन्दाखेरि संविधान कस्तो चाहथ्यौँ, हामी सङ्घीय चाहथ्यौँ, गणतन्त्रात्मक संविधान चाहथ्यौँ, समावेशी चाहथ्यौँ, लोकतान्त्रिक चाहथ्यौँ। यी चारवटा विशेषता बोकेको त कहीँ न कहीँ नामले देखिनु पर्थ्यो, नाम झल्केन।
नामले चाहिँ झल्केन। त्यसपछि प्रस्तावमा प्रवेश गरौँ।
ल, प्रस्तावनाको कुरा गर्नु छ भने अब प्रस्तावना कस्तो छ भन्दाखेरि प्रस्तावना भनेको वास्तवमा संविधानको एउटा महत्त्वपूर्ण पार्ट हो, त्यसलाई इन्टरगल पार्ट भनिन्छ।
प्रस्तावनाले त
यो चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ, जहाँ चाहिँ प्रस्तावनामा जे कुरा चाहिँ झल्किन्छ तल कन्टेन्टमा झल्किनुपर्छ। प्रस्तावना झल्किएन भने, लेखिएन भने कन्टेन्टमा लेख्न मिल्दैन भनिन्छ,
ए तल लेखिएको छ माथि छैन, के फरक पर्छ भनेर नि डिबेट भइरहेको छ होइन?
त्यो मिल्दैन। जस्तो त्यसमा के हुन्छ भन्दाखेरि प्रस्तावनाको सबभन्दा महत्त्वपूर्ण पार्ट भनेको तिनवटा चिज हुन्छ। एउटा चाहिँ यो संविधान किन ल्याउनु पर्यो, त्यसको जस्टिफाई हुन्छ। हिजोका संविधान हामी त 6-6वटा संविधान चाहिँ रिप्लेस गऱ्यौँ नि त, 6-6वटा संविधान ल्याएका थियौँ, त्यो संविधान रिप्लेस गरेपछि ती संविधानहरू किन चाहिँ हामीले रिप्लेस गर्नुपर्छ, त्यो जस्टिफाई हुनुपर्छ, नम्बर 1। नम्बर 2 के हुनुपर्छ भने त्यसको एम के हो, अब्जेक्टिभ्सहरू के हो, उद्देश्य के हो, हामी कहाँसम्म पुग्ने हो, कुन उद्देश्यले हामीले ल्याएको त्यो हुनुपर्छ। तेस्रो भनेको त्यसको लक्ष्य, गोल हुनुपर्छ। यी गोल कहाँसम्म छ भन्दा समाजवाद उन्मुख भनिएको छ। समाजवाद उन्मुखका चाहिँ लक्ष्य चाहिँ कन्टेन्टमा देखिँदैन। त्यो समाजवाद उन्मुख एकदम राम्रो छ, ठिक छ, तर चाहिँ लोक कल्याणकारी स्टेटहरू हुनु पर्यो समाजवाद उन्मुखमा।
सामाजिक न्यायका चाहिँ कन्टेन्टहरू हुनु पर्यो, आर्थिक न्यायका हुनु पर्यो, तपाईँ राजनीतिक न्याय पनि भन्छ, त्यसै कल्चरल जस्टिस पनि भन्छ। यी सबै न्यायहरू भएको कन्टेन्टमा चाहिँ आयो भने समावेशी प्रतिनिधित्वका कुराहरू त्यो जनसङ्ख्या आधारमा हुनुपर्छ भन्छ नि, त्यस्ता कुराहरू पनि त्यहाँ चाहिँ प्रस्तावनामा लेखिनु पर्थ्यो, त्यो लेखिएन। त्यस कारणले हो
तर अहिले जति लेखिया छ त्यो नै लामो भयो हाम्रो प्रस्तावना भनिएको छ नि त फेरि, होइन?
एकदमै त्यो प्रस्तावना भनेको जिस्ट हुन्छ, त्यसले चाहिँ प्रेम्बल भनेको तलको कन्टेन्टमा के छ भन्ने कुरो त्यहीँबाट रिफ्लेक्सन हुने हो।
तर अहिलेको हाम्रो प्रस्तावना चाहिँ त्यो शब्दको भारी भयो भनेर टिप्पणी भइरहेछ,
एकदम शब्द पनि कस्तो छ भन्दाखेरि झन्डै झन्डै 10-12 लाइनको छ, 10-12 लाइन त्यति लेख्नै पर्दैन, 2-3 लाइन लेख्नुपर्छ।
घटाउनु पर्थ्यो। तर तपाईँले भनेअनुसार त फेरि अझ थपिनु पर्ने कुरा देखियो नि।
र अझै होइन, त्यसमा त जस्टिफाई एकदम कङ्क्रिट कुरा, प्रिन्सिपलका कुराहरू हुन्छन्। प्रिन्सिपल भन्नाले जस्तो भनौँ न, हामी सार्वभौम नेपाली जनता भनेको छ नि, हामी सार्वभौम भनेर तलपट्टि सार्वभौम सत्ता कसमा हुनेछ भन्दाखेरि नेपाली जनतामा निहित हुनेछ, राजकीय सत्ता कसमा हुनेछ, नेपाली जनतामा हुनेछ भनिसके पछाडि फेरि हामी सार्वभौम जनता भनिरहनु पर्दैन। We the people भनेर अमेरिकाको संविधान लेखियो, we the people भनेर इन्डियाको संविधान लेखियो, अन्य धेरै मुलुकमा we the people, हामी जनता भन्ने हो के। अब त्यहाँ चाहिँ हामी सार्वभौम जनता भनिरहनु पर्ने स्थिति छैन। यो छौँ नि हामी कुनै कोलोनाइजेसनमा हामी बाँचेका हौँ र अरू अमेरिका जस्तो, अरू चाहिँ इन्डिया जस्तो कोलोनाइजेसन हुँदा त उसले we the people भन्यो, हामी सार्वभौम नै थियौँ भन्यो।
ए हामी सार्वभौम छौँ भनिराख्नु परेन।
हामी सार्वभौम भन्नुपर्ने जरुरी छैन। यी
यसको म अर्थ के त? हामीले सार्वभौम किन शब्दमा जोड अलिकति स्ट्रेस किन दियौँ?
होइन, हामी चाहिँ त्यो देखाउनलाई चाहिँ भनियो, देखाउनलाई चाहिँ भनियो, तर वास्तवमा हेर्ने भने इन्डाइरेक्ट रूपमा त हामी पोलिटिकल्ली चाहिँ कोलोनाइजेसनै हो कि भन्ने पनि देखिन्छ। किन भन्दाखेरि तपाईँले एउटा यो संविधान बनाउँदा बनाउँदै 16 बुँदेबाट चाहिँ सहमतिको संविधान बनाउनलाई हामी मसौदामा थालियो, मसौदा ल्याउँदा ल्याउँदै शीर्ष नेताहरू इन्डिया गइरहनु भएको छ। यो के देखाउँछ कि हामी सार्वभौम लेखेर हुने चिज हो? यो त व्यवहारमा हुनु पऱ्यो नि, प्र्याक्टिकल हुनु पऱ्यो नि, त्यो लेखेर हुने चिज होइन। हामी त त्यसै सार्वभौम छौँ, हाम्रो निर्णय आफै हामी आफै गर्न सक्छौँ।
त्यसो भएदेखि त्यो शब्द चाहिँ जरुरी थिएन, त्यो हामी सार्वभौम नेपाली जनता भन्न,
थिएन, एकदम जरुरी थिएन, छैन, जरुरी थिएन। त्यसपछि अर्को चाहिँ के छ भने हामी क्रान्ति गरेर आएका, हामी चाहिँ एकदमै मुभमेन्ट गरेर आएका दुनियाँको कुराहरू त्यहाँ लेखिरहनु पर्दैन।
तर त्यसको उपलब्धि हो नि त यो संविधान।
हामी अनि उपलब्धि त के हो भन्दा तल रिफ्लेक्सन हुन्छ। जस्तो हामी लोकतन्त्रको कुराहरू, गणतन्त्रको कुराहरू भन्दा बित्तिकै त्यहाँ सकिन्छ, स्वतन्त्रताका कुराहरू, सार्वभौम सत्ता हाम्रो देश हो भनिसके पछाडि त त्यहाँ सबै थोक भनिरहनु पर्ने अवस्था छैन। तल राज्यको परिभाषा त सार्वभौम हुन्छ नि त, त्यहाँ धेरै कुरा लेख्दैन। लोकतन्त्र लेखिन्छ, गणतन्त्रका कुरा लेखिन्छ, स्वतन्त्रका कुराहरू लेखेला, फ्रिडमका कुराहरू होइन, त्यो हुनसक्छ। तर चाहिँ त्यहाँ चाहिँ के हो भन्दाखेरि हिजो चाहिँ कस्ता संविधान थियो, किन चाहिँ हामी त्यो फ्याँक्नु पर्यो, भोलिको लक्ष्य के हो, भोलिको गोल के हो, अब्जेक्ट के हो, यति हो।
त्यो मानेमा चाहिँ यो प्रस्तावनाले केही झल्किँदैन।
यो प्रस्तावनाले केही झल्किँदैन। त्यो एउटा समाजवाद उन्मुख भन्ने देखिन्छ। समाजवाद उन्मुख भनेको चाहिँ तल कन्टेन्टमा समाजवाद उन्मुख देखिँदैन। त्यहाँ चाहिँ
प्रस्तावना लेखेको हिसाबले चाहिँ 10मा कति नम्बर दिनुहुन्छ तपाईँ? फुल मार्क 10
10मा फुल मार्कमा चाहिँ मैले 3 दिन्छु, जम्मा 3 दिन्छु यदि साँच्चै के भने, किनभने त्यसमा जस्टिफाई गरेको छैन, गोल छैन, अब्जेक्टिभ छैन र समाजवाद उन्मुख भनेर कन्टेन्टमा देखिँदैन।
जम्मा।
कन्टेन्टमा समाजवाद उन्मुखमा हेर्नुहुन्छ भने निजी पनि भनियो, फेरि समाजवाद उन्मुखमा निजी भनियो, सहकारी भनियो, साझेदारी भनियो, आर्थिक नीतिमा रिफ्लेक्सन हुन्छ, त्यहाँ त देखिँदैन। यो कारणले मैले 3 नम्बर दिन्छु भन्ने हो।
त्यसपछि तपाईँको अर्को चाहिँ अब हामी प्रस्तावना पनि प्रवेश गरौँ।
हजुर, हो
नाम पनि त्यति सुहाउँदो भएन, प्रस्तावना पनि बोझिलो भयो, तर यसले अर्थ राम्रो दिइरहेको छैन।
हो हो। त्यस कारणले नाममा चाहिँ गणतन्त्रात्मक अथवा सङ्घीयता भन्ने थपिनुपर्छ। यदि हामी सङ्घीयता हो भने, गणतन्त्रलाई संस्थागत गर्ने भने, जनतामा सार्वभौम सत्ता भने जनताको सार्वभौम सत्ता रिफ्लेक्सन त गणतन्त्र हो नि, डेमोक्रेटिक हामी रिपब्लिक हो नि, त्यो डेमोक्रेटिक रिपब्लिकको चाहिँ झल्किनु पऱ्यो, सङ्घीयताको झल्किनु पऱ्यो।
यो तपाईँले भनिरहँदाखेरि एउटा कुरा मलाई झलक्क याद आयो क्या, यो प्रसङ्गभन्दा अलिक बाहिर पनि जान सक्ला।
हजुर, हो
संविधान सभामा पनि वरिष्ठ अधिवक्ता भइसक्नुभएका, रहिराख्नुभएका अधिवक्ता अथवा संवैधानिक कानुनमै पनि ज्ञान भएका, संविधान सभामा पनि दोहोरेर रहनुभएका व्यक्तिहरू हुनुहुन्छ।
हो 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 हुनुहुन्छ। त्यही त
तपाईँले यसरी पिन पोइन्ट गरिरहँदाखेरि उहाँहरूलाई पक्कै पनि आएको त हुनुपर्ने होला नि दिमागमा यस्ता शब्दहरूको बारेमा, प्रस्तावना यस्तो हुन्छ भन्ने बारेमा, त किन यो हेक्का भएन होला, केही अनुमान गर्न सक्नुहुन्न?
होइन, यो डेलिबरेटली नै राखिएको हो, यो उहाँहरूले नजानेर होइन। 601मा हेर्नुहोस्, लिगल ब्याकग्राउन्ड भएका वरिष्ठ अधिवक्ताहरू तपाईँले भने जस्तै धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि उहाँहरूको त्यो एप्रोच पुगेन भन्ने एउटा लाग्छ। अर्को चाहिँ डेलिबरेटली नै ल्याइएको हो। किन भन्दाखेरि 597जना मध्ये पछि 4जना जुन शीर्ष नेता हुनुहुन्छ नि, उहाँकै जुन पावर सेयरिङसँग गाँसिएको छ यो कुरा, सरकारसँग गाँसिएको छ, सत्तासँग गाँसिएर यो संविधान आएको अवस्था देखिन्छ। होइन भने 8-8 वर्षसम्म संविधान आउन नसक्ने, अहिले दैनन्दिन भूकम्प पछाडि एक ठाउँ आएर यो 16 बुँदे गरेर मसौदा ल्याइसक्ने यति छिटो त गर्दा रहेछ नि, रातारात बसेर त्यो गर्नुपर्ने औचित्य के त? दैनन्दिन नै एकाध महिनामा सरकार परिवर्तन गर्नु छ, त्यो सरकार परिवर्तन गर्नुपर्ने अवस्था भयो हुनाले यो जेसुकै हो संविधान दिनु छ, एक थान संविधान दिनु छ भनिन्छ। संविधान दिने मात्रै, बनाउने होइन, बनाउने हो नि। अहिले त संविधान सभा त विश्वमा चाहिँ बनाएका छन्, ल्याएका होइन नि, ल्याउने होइन नि त, संविधान त बनाउने हो नि, बनाउने।
अब अलिकति पछाडि फर्कौँ। तपाईँले एउटा जबरजस्त आरोप के लाउनु भएको थियो भने यो संविधानका केही अंशहरू पढ्दाखेरि चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष संविधान बन्दैछ भन्ने देखिन्छ, तर यसको अवयवहरू पढ्दै जाँदा चाहिँ एकात्मक खालको छ भनेर त्यहाँ पढ्दै जाँदाखेरि तपाईँले यो कुरा नि त भेटाउनु पर्ने नि होइन कि हामी कहाँ सङ्घीयता अब अपरिहार्य वस्तु हो, त्यसबाट कोही निस्किन सक्दैन, त्यसबाट कोही उम्कन सक्दैन।
हजुर, हो हो।
राष्ट्रपतिको निर्वाचनदेखि लिएर अरू प्रदेशसम्मको बारेमा जुन कुराहरू गरिएको छ सङ्घीयताबाट त बाहिर जानै सक्दैन नि, त्यो कुरा त यो संविधानले प्रष्ट छरफस्ट छ नि होइन, जहीँ तहीँ अक्षरहरू भेटिन्छ। अब कसरी एकात्मक भनिदिनुहुन्छ तपाईँ?
अब यही हो होइन, यो संविधानमा कस्तो छ भन्दाखेरि क्लिष्ट भाषा लेखेर मान्छेलाई चाहिँ देखाएर मात्रै हुने चिज होइन, संविधान त कानुन हुने हुनु पऱ्यो। अब संहिताको कुरा तपाईँले देखिन्छ भन्नु हो नि, त्यहाँ केन्द्रीय सरकार, राज्य सरकार, लोकल सरकार छ भन्ने छ, त्यो सबै लेखिया छन्।
हो,
पहिलो कुरा के हो भन्दाखेरि अब संहिता साँच्चीकै चाहेको हो भने संविधान सभा चाहिँ विघटन गरिनु हुँदैन। संविधान सभा ऊ विघटन हुने रे, विघटन गर्ने अनि रूपान्तरित संसदमा चाहिँ लिएर उसलाई चाहिँ जनताको कन्स्टिट्युन्ट पावर भन्छ नि, जनताले संविधान बनाउने अधिकार हुन्छ नि, त्यो अधिकार चाहिँ रूपान्तरित संसदलाई दिएर सङ्घीय आयोगलाई चाहिँ तिमीले सीमाङ्कन गर भनेर दिएको छ।
परिणत हुने।
र ऊ चाहिँ त्यो संविधान सभा चाहिँ पहिले विघटन हुन्छ। कहिले विघटन हुन्छ? यो संविधान अब एकाध महिना जारी हुने र सङ्घीय शासन पद्धतिको संविधान ल्याउनलाई 6 महिनाको चाहिँ टाइम सङ्घीय आयोगलाई दिने। सङ्घीय आयोगले चाहिँ फेरि रूपान्तरित संसदलाई चाहिँ अब उसले त्यो प्रतिवेदन पेस गर्ने, प्रतिवेदनको आधारमा उसले एमेन्डमेन्ट गर्ने भनेको छ। अब यो अधिकार पाउँछ त भन्ने प्रश्न चाहिँ उब्जिन्छ। कसरी भन्दाखेरि जनताको सार्वभौम अधिकार चाहिँ जनताले संविधान सभालाई दिएका छन्, त्यो डेलिगेट राइट भनिन्छ। त्यो संविधान सभाले रूपान्तरित संसदलाई रिडेलिगेट राइट प्रयोग गरेको छ। रिडेलिगेट राइट प्रयोग गर्न सक्छ सक्दैन भन्दाखेरि यो रिडेलिगेट राइट जनताको प्रयोग गर्न सकिँदैन। त्यस कारणले सङ्घीय आयोगलाई चाहिँ रूपान्तरित संसदमा पेश गरेर त्यसले कन्स्टिट्युसन बना भन्नलाई चाहिँ संविधान सभा चाहिँ त्यो भन्ने अनि आफू भाग्ने, आफू विघटित हुने, त्यो अवस्थामा कन्स्टिट्युसनल लेजिटिमेसीको प्रश्न उठ्छ, पोलिटिकल लेजिटिमेसी प्रश्न उठ्छ।
ए संविधान सभाले भोलि संसदमा परिणत हुने यही सभालाई अधिकार दिन सक्दैन, प्रत्यायोजन गर्न सक्दैन।
हजुर, अब डेलिगेट पावरको रिडेलिगेट चाहिँ संसारमा कहीँ पनि हुँदैन।
तर चाहिँ यो तर अहिले दुवै अधिकार प्रयोग गरिरहेका छन् यो एउटै सभा एउटै व्यक्तिले होइन, संविधान सभाको पनि संसदको पनि।
एउटा जनताको चाहिँ हेर्ने हो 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 हो,
त यही संविधान सभाले बाँकी बचेको काम संसदको रूपमा गर्छु र खास गरी त्यो आयोग र अनुमोदनको मात्र काम गर्ने हो, गर्दाखेरि त केही बिग्रिएन नि होइन।
यो सही कुरा तपाईँले भनेको सही कुरा। सही मानेमा यसमा के छ भन्दाखेरि संविधान सभालाई चाहिँ तिमीले संविधान बनाऊ भन्यो, संसदलाई चाहिँ अन्तरिम संविधान बमोजिम तिमीले ऐन बनाऊ भनेर दिएको नि जनताले त। रूपान्तरित संसद भनेको दुईवटा हैसियत बन्यो नि, एउटा संविधान सभाको हैसियत, एउटा संसदको हैसियत। संसदले अन्तरिम संविधान बमोजिम नै ऐन बनाऊ भनेर दिएको, संविधान सभालाई संविधान नयाँ संविधान बनाऊ, यो अन्तरिम संविधानलाई रिप्लेस गर भनेको। त्यस कारणले यो संविधानको संहिता भनेको त यो संविधानको पार्ट हो नि त। क्रस कटिङ इस्यु, प्रेम्बलदेखि खारेजीसम्म संहिताको क्रस कटिङ इस्यु हुन्छ।
त्यसमै त्यो आयोग गठन गर्ने र त्यसले सीमा तय गर्छ, त्यसपछि त्यसलाई अनुमोदन गरेर लागू गर्ने भन्ने जुन 16 बुँदे सहमति छ नि उहाँहरूको बिचमा, त्यो इनकरेक्ट छ, त्यो गलत छ त्यो।
हजुर, हो हो हो, यो गलत छ, गलतै छ। यसले चाहिँ यसकोबाट कन्स्टिट्युसनल लेजिटिमेसी पनि प्राप्त हुन सक्दैन, पोलिटिकल लेजिटिमेसी पनि प्राप्त हुन सक्दैन।
त्यसमै अस्ति अदालतले जुन एउटा फैसला दिइदियो नि कि अन्तरिम संविधानका धाराहरू देखाएर कि पूर्ण संविधान देऊ भनेर, त्यसमै त्यो ठिक छ
किन भन्दाखेरि हो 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 अब पहिलो चाहिँ फेरि अर्को दोस्रो कुरा छ। फेरि अदालतले चाहिँ 16 बुँदे जुन राजनीतिक विषय थियो, संहिताको विषय राजनीतिक विषय थियो, मैले 65 सालमा सङ्घीय आयोग गठन गरी पाऊँ भनेर सुप्रिम कोर्टमा जाँदाखेरि सङ्घीय आयोग बनाउने काम चाहिँ सङ्घीयता दिने काम, संविधान सङ्घीय शासन पद्धतिको संविधान दिने काम संविधान सभाको हो।
थियो।
यो चाहिँ संहिता भनेको नितान्त राजनीतिक विषय हो, यो चाहिँ सरकारको सन्तुष्टिमा भर पर्छ, यो दलहरूको सन्तुष्टिमा भर पर्छ, त्यस कारणले यो राजनीतिक विषय हुनाले यो रिट खारेज हुन्छ भनेर त्यही चाहिँ धारा 138 बमोजिम सुप्रिम कोर्टले बोलेको छ। मैले हालेको रिटमा चाहिँ त्यो सिद्धान्त प्रतिपादन भएको छ। त्यस कारणले हजुर, त्यस कारणले गर्दाखेरि
67 सालको कुरा यो चाहिँ होइन, तर अहिले चाहिँ फेरि त्यही अदालतले फेरि भनिदियो कि त्यही 138 देखायो होइन।
हो 138 देखायो, त्यो 138 अहिले चाहिँ कन्स्टिट्युसनल इस्यु हुने, हिजो चाहिँ 65 सालमा राजनीतिक इस्यु हुने, यो स्थिति त मिलेन। त्यस कारणले अदालतले चाहिँ जुन आदेश गर्यो, अदालतले आदेश गर्यो त्यो राजनीतिक विषयमा आदेश गर्यो, यो चाहिँ संविधान सभाकै डिटरमाइन भित्र पर्छ है, संविधान सभाले नै गर्ने हो भनेर पहिला नै नजिर प्रतिपादित भएको छ। अहिले त्यो नजिरलाई सुप्रिम कोर्टले फेरि मान्नुपर्छ, उसले चाहिँ गरेको काम चाहिँ अबिटर डिक्टा हुनसक्छ।
यहाँनिर चाहिँ अदालतले दिएको फैसला जुन तपाईँले भन्दै हुनुहुन्छ कि यो चाहिँ संविधान सभाको अधिकार क्षेत्रको विषय हो र यो राजनीतिक विषय हो भनेर 67 सालमा अदालतले पनि भनिदिइहाल्यो, 65 सालमा।
हजुर, हो, राजनीतिक विषय हो। 65 सालमा
अब अहिले चाहिँ राजनीतिक दलहरूले त्यही कुरा भन्दैछन् होइन, यो हाम्रो अधिकारको कुरा हो, यो संविधान सभाको कार्यक्षेत्र र उसको अधिकारभित्रको कुरा हो भनेर।
हो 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 हो
तर तपाईँ फेरि के भन्दै हुनुहुन्छ भने सीमा नतोकिकन संविधान जारी गर्न मिल्दैन भनेर फेरि।
हो, यो राजनीतिक विषय हुनाले संविधान सभाले नै सेटल गर्ने कुरा हो, सरकारले सेटल गर्ने कुरा हो। तर सरकारले राजनीतिक के अरे संवैधानिक यो सङ्घीय आयोग गठन गरेर तिमी चाहिँ विघटन हुन्छौ, तिमीले चाहिँ रूपान्तरित संसदले चाहिँ गर्छ भन्न फेरि त्यसले उसले मिल्दैन। त्यो उसले सर्वोच्च अदालतले के भनेको थियो भन्दाखेरि यो संविधान सभाकै क्षेत्राधिकारभित्र पर्दछ है भनेर उसले पनि भनेको अवस्था हो। अर्कोतर्फ के छ भने सङ्घीय शासन पद्धति, गणतन्त्रात्मक शासन पद्धतिको संस्थागत विकास गर्ने संविधान सभाबाट संविधान ल्याउने हो र सङ्घीयताको चाहिँ संविधान सभाले नै डिटरमाइन गर्ने हो भनेर चाहिँ हिजो सुप्रिम कोर्टले बोलिदियो छ। हिजो मेरो उसमा पनि बोलिदियो हुनाले यो विषयमा, राजनीति विषयमा उसले बोलिसकेको छ, फेरि तिमीले चाहिँ गर भन्न मिलेन।
त्यसो
तर यो सेटल गर्ने काम चाहिँ सरकारले गर्ने हो। ए सरकारले र संविधान सभाले गरेन भने जनताले लगाम लगाउने कुरा हो, यो जनताबाट सेटल गर्ने कुरा हुन्छ यदि मानेन भने, तर कोर्टले चाहिँ गर्न सक्दैन।
तपाईँको भनाइको आधारमा चाहिँ यस्तो निष्कर्ष निकाल्दाखेरि ठिक हुन्छ कि यो काम राजनीतिक दलहरूले संविधान सभाले गर्ने काम हो, राजनीतिक काम हो, तर आयोगमा लगेर फेरि पछि गर्छौँ र संसद मार्फत अनुमोदन गर्छौँ भन्ने चाहिँ ठिक होइन, पुरा नै गरिराख्नुपर्छ, पुरा काम गर्नुपर्छ भन्ने तपाईँको आशय हो।
हजुर हजुर काम हो। हजुर एकदम संविधान सभाबाट संविधान जारी नगरी ऊ विघटन गर्न सक्दैन, किनभने त्यो संविधान अहिलेको अन्तिम संविधानको म्यान्डेट पनि त्यही हो, जनताको म्यान्डेट पनि हो।
अहिले उहाँहरूको बिचमा अहिले अब यो चाहिँ फेरि उहाँहरूको भनाइ के छ भने संविधान भने त कहिले पूर्ण नै हुँदैन नि, यो त अनुमोदन संशोधन आदि इत्यादि चलिरहन्छ, त्यो निरन्तर प्रोसेस हो भन्नुहुन्छ नि होइन?
सेन्टर पोइन्ट नै के थियो भन्दाखेरि सङ्घीय शासन र गणतन्त्रात्मक संविधान हुने भनेको छ नि। सङ्घीय शासनको संविधान नदिइकन गणतन्त्रको मात्रै चाहिँ संविधान जारी गर्दा पूर्ण भयो र? पूर्ण त भएन। अब मान्छे त जन्म्यो, रूपमा चाहिँ के छ भन्दाखेरि एकदम नाक कान आँखा मुखहरू सबै स्ट्रक्चर राम्रो छ नि, स्ट्रक्चरमा टक्क मान्छे जन्म्यो, तर भित्रको अर्ग्यानहरू मुटु छैन, तपाईँ लिभर छैन, किडनी छैन भने त्यो एकछिन काम गर्न सक्छ? स्ट्रक्चरल फङ्सनल हुनसक्छ, स्ट्रक्चर त हुन्छ तर फङ्सनल हुनसक्छ त? एक दिन पनि त्यो काम गर्न सक्दैन।
तर सङ्घ पनि बन्ने भयो नि त होइन, बन्न त किन आठ प्रदेश उहाँहरूले तय गर्नुभयो, सङ्ख्या तय गर्नु।
त्यस कारण सङ्घ त कहिले बन्ने भयो? होइन, सङ्घ त कहिले बन्ने भयो भन्दाखेरि यो संविधान जारी गरिसकेपछि त्यो संसदलाई चाहिँ एमेन्डिङ पावर मात्रै हुन्छ, संविधानको एमेन्डिङ पावर हुन्छ, संविधानै बनाउने राइट चाहिँ त्यसलाई छैन।
त्यो संविधान सभा संविधान जारी गरे लगत्तै यदि त्यो डिजल्भ भएन र त्यो एकाध महिना 2 महिना 6 महिनाको लागि रहिरह्यो र त्यसले बाँकी काम पुरा गर्यो भने चाहिँ हुन्छ फेरि होइन,
हजुर यो संविधान सभा चाहिँ अब तत्काल विघटन भएन, सङ्घीय आयोगले नै रिपोर्ट दिएर संविधान सभामा पेश गर्यो भने त्यो एजेन्डामा दफावार छलफल चलाएर सङ्घीय शासन पद्धतिकै गणतन्त्र संविधान ल्यायो भने त्यो फेरि पूर्ण रूपमा हुन्छ, त्यो वैधानिकता प्राप्त हुन्छ, वैधानिक।
त्यो वैधानिकता प्राप्त गर्छ।
त्यस कारणले सङ्घीय आयोगले रिपोर्ट दिउन्जेलसम्म ऊ विघटन हुन्न भन्ने त्यो मान्यता हो।
तर तत्काल त्यसमा आयोगमा जाँदाखेरि खराबी चाहिँ होइन, तर संविधान सभा चाहिँ रहनु पर्छ।
होइन, संविधान सभा रहिरहनु पर्यो भन्ने हो। संविधान सभा विघटन भयो भने त उसको कन्स्टिट्युन्ट पावर चाहिँ रूपान्तरित संसदमा रिडेलिगेट हुन सक्दैन।
अब त्यसभएदेखि
यो रिडेलिगेट चाहिँ संसारमा कहीँ पनि हुन्न। जस्तो एउटा उदाहरण दिउँ, तपाईँलाई चाहिँ तपाईँले मलाई चाहिँ एउटा जग्गा बेच्नको लागि, घर जग्गा बेच्नको लागि अधिकृत वाहिना दिनुभयो। मैले अधिकृत वाहिनामा लिएर तपाईँ घर जग्गा बेच्न खोजेँ भने मैले गर्न सकिनँ, घर जग्गा बेच्न सकिनँ, तपाईँलाई मैले सोधिनँ। अब नसोधिकन अर्को मान्छेलाई मैले चाहिँ रिडेलिगेट राइट प्रयोग गरेर तैँले चाहिँ म यो घर जग्गा बेच भनेर मैले अधिकृत वाहिनामा दिन सक्दिनँ। मैले वारिस दिन सक्छु तर अधिकृत वाहिनामै दिन सक्दिनँ तपाईँको अनुमति बेगर। त्यस कारणले जनताको अनुमति बेगर, जनताको निर्णय बेगर रूपान्तरित संसदलाई चाहिँ त्यसरी रिडेलिगेट राइट चाहिँ संविधान सभाले दिन सक्दैन।
अब यहाँनिर
त्यस कारणले अधिकृत वाहिनामा त रिडेलिगेट हुन सक्दैन रहेछ भने यो त कन्स्टिट्युसन बनाउने राइट हो नि। जनतामा मात्रै चाहिँ कन्स्टिट्युसन बनाउने पावर जनतामा हुन्छ। जनताले तिमीले बनाऊ है मेरो सट्टामा भनेको भने उसलाई दिएको अधिकार फेरि रिडेलिगेट म बनाउन सकिनँ, तिमीलाई दिएँ भन्न मिल्दैन। यो चाहिँ कन्स्टिट्युसनल लेजिटिमेसी प्राप्त हुँदैन भन्ने त्यही हो। त्यस कारण जनता कहाँ फर्किनुपर्छ, जनताले मात्रै वैधानिक दिन सक्छ।
यसलाई अलिकति अर्को ढङ्गबाट पनि हेऱ्यो, यहाँनिर अर्को ढङ्गबाट चाहिँ आयोगमा यो विषय जानु नै सङ्घीयताबाट एस्केप हुन खोजेको हो भन्ने फेरि एक थरी राजनीतिक दलहरूको टिप्पणी छ।
ल हजुर,
यो चाहिँ सही लाग्छ तपाईँलाई?
होइन, त्यही कारणले नै मैले अहिले चाहिँ जारी हुने रूपमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र देखियो, सारमा चाहिँ एकात्मक संसदीय देखियो।
एकात्मक
त्यस कारणले एकात्मक संसदीय हेर्नुहुन्छ भने जारी भएको दिनबाट ऊ चाहिँ इन्फोर्स हुन सक्छ, तर सङ्घीयताको हेर्नुहुन्छ भने इन्फोर्सै हुन नसक्ने स्थिति देखिन्छ। 6 महिना पछाडि चाहिँ उसले दिन सक्छ सक्दैन। पहिलो त यसको आयोगलाई दिँदाखेरि नै आफ्नो अधिकार नै दिएर आफू विघटन हुँदा नै वैधानिकता प्रश्न उठ्यो पहिलो नै। दोस्रो चाहिँ आयोगले दिएको रिपोर्ट अनुसार हेर्नुहुन्छ भने त्यो संहिता लागू हुन्छ हुँदैन भन्ने हो भने अब स्थानीय निकायको चाहिँ निर्वाचन गर्ने भनेको छ दिनेन्द्रले। स्थानीय निकाय कहिलेसम्म रहन्छ? 5 वर्षसम्म रहन्छ स्थानीय स्वायत्त शासन ऐन बमोजिम।
अब त अर्को सङ्घीयता लागू हुन नसक्ने आधार भनेको नेपाल राज्य भन्नेमा सङ्घीयता भन्नेको कहीँ परिभाषा छैन, अरू सबै परिभाषा छ। नेपाल राज्य, नेपाल भन्ने कुरो सङ्घीयता कहीँ कतै परिभाषित छैन। दोस्रो पोइन्ट। तेस्रो पोइन्ट के छ भन्दाखेरि यदि चाहिँ राज्य पुनर्संरचना गर्दाखेरि प्रोभिन्सका चाहिँ संसद र प्रोभिन्सको सरकार बनेन भने त्यो संसदको अधिकार, प्रोभिन्सको सरकारको अधिकार चाहिँ केन्द्रीय संसद र केन्द्रीय सरकारले गर्यो भनेर त्यहाँ राखियो।
राखिएको छ।
एउटा स्थानीय निकायको, स्थानीय तहको सरकारलाई स्थानीय निकायले रिप्लेस गरियो। यस्ता प्रोभिन्सको चाहिँ संसद र प्रोभिन्सको सरकारको अधिकारलाई सरकारको चाहिँ केन्द्रीय सरकारले प्रयोग गर्न पाइयो र संसदको चाहिँ केन्द्रीय संसदले गर्यो भनेर त्यहाँ राखियो। भनेपछि प्रोभिन्स र स्थानीय तहको सरकार बिना चाहिँ सङ्घीयता हुनसक्छ?
यहाँनिर अर्को एउटा हो, यसैमा अर्को एउटा प्रश्न पनि जन्मियो त्यस भएदेखि अहिले मलाई याद आयो।
सङ्घीयता हुनसक्छ? ल भन्नुहोस् एकछिनमा। हजुर
अब यो लगत्तै राष्ट्रपतिको पनि परिवर्तन गर्ने, चुनाव गर्ने भनिएको छ, उहाँहरूको बिचमा छ।
हजुर, चुनाव गर्ने छ, छ
अब त्यो चुनाव गर्नको लागि फेरि सङ्घीय इकाइहरूको पनि प्रतिनिधित्व रहनुपर्छ।
छ
उहाँले त्यो एउटा कमिटी डेलिगेट्स भन्नुभएको छ क्यारे, त्यसले मात्रै चयन गर्ने भन्नुभएको छ।
छ छ छ।
अब त्यो त नहुने भयो, त्यसमै राष्ट्रपति चुनाव पनि नहुने रहेछ यस आधारमा।
अब हेर्नुहोस्, यहाँ धेरै चाहिँ ल्याकुना पनि छन्, धेरै चाहिँ गल्ती पनि छन्, धेरै अब्स्ट्याकल पनि आउन सक्छन्। कसरी अब्स्ट्याकल आउन सक्छ भन्दाखेरि पहिलो त यो संविधान जारी गर्दा बित्तिकै संविधान सभा विघटन हुन्छ। जारी गर्दाको दिनमै यो संविधान जारी हुने भन्छ, त्यहाँ लेखेको छ। र अर्को के छ भने अन्तरिम संविधान खारेज हुने भन्छ। अन्तरिम संविधान खारेज हुन्छ, रूपान्तरित संसद रहन्छ भन्छ। रूपान्तरित संसदको कति आयु हुन्छ? जति चाहिँ अहिले संविधान सभाको आयु छ 2.5 वर्ष, त्यो 2.5 वर्ष रहन्छ भन्छ। अब जग नै भत्किसक्यो, घर माथि बाँकी रहन्छ, अर्थात् एउटा तल तलको तल नै भत्किसक्यो, माथिको तल आकाशमा रहन्छ। रूपान्तरित संसद बाँकी रहने 2.5 वर्ष, अनि अन्तरिम संविधान चाहिँ खारेज हुने। अनि अन्तरिम संविधान खारेज भइसकेपछि रूपान्तरित संसदले भोलि चाहिँ के छ भने स्थानीय निकाय चाहिँ को निर्वाचन हुनु पर्यो, प्रोभिन्स आउनु पर्यो। अनि प्रोभिन्सको चाहिँ बाट त्यो इलेक्ट्रोल कलेज भन्छ, त्यो इलेक्ट्रोल कलेजबाट चाहिँ राष्ट्रपति छान्ने हो, केन्द्रीय संसदबाट राष्ट्रपति छान्ने हो।
इलेक्ट्रोल कलेज
अनि राष्ट्रिय सभा पनि कस्तो छ भन्दाखेरि स्थानीय निकायको प्रमुख, स्थानीय निकाय भनिसक्यो त्यो एकात्मक त्यहाँ देखिन्छ। स्थानीय निकायको प्रमुख र प्रोभिन्सको संसदको एकल सङ्क्रमणीय मतबाट राष्ट्रिय सभा गठन हुने भनेको छ। भनेपछि एकातर्फ राष्ट्रपति उपराष्ट्रपति पनि रूपान्तरित संसदबाट निर्वाचित हुने भन्यो। त्यहाँ चाहिँ अब यो जारी हुने सङ्घीय संसदबाट निर्वाचित हुँदैन, प्रोभिन्सबाट चाहिँ हुने कुरै भएन, तलको संसदबाट हुने कुरो भएन भने रूपान्तरित संसदले त फेरि 5 वर्षको कार्यकाल उसको हुन्छ। 5 वर्षको कार्यकाल राष्ट्रपति उपराष्ट्रपति हुन्छ, स्थानीय निकायको निर्वाचन दिनन्दिन नै हुन्छ, 5 वर्ष रहन्छ। 5 वर्षसम्म त यसबाट हेर्ने हो त राष्ट्रिय सभाको पनि के अरे तलको प्रोभिन्सबाट र स्थानीय निकायको प्रमुखबाट गठन हुन्छ। अब यही संविधान अनुसार साँच्चीकै यो संविधान लागू हुन्छ कि भन्यो भने राष्ट्रिय सभा पनि त्यहाँ चाहिँ गठन नहुने भयो, राष्ट्रपति र उपराष्ट्रपति पनि यही संविधान बमोजिम चयन नहुने भयो, रूपान्तरित संसद रहिरहने भयो जब चाहिँ अन्तिम संविधान खारेज हुन्छ।
चयन नहुने यही अहिलेकै।
भनेपछि यस्ता किसिमका चाहिँ यो कस्तो कस्तो लाग्छ भन्दाखेरि उटपट्याङ भन्छ नि, नौटङ्की भन्छ, नौटङ्की नाटक र उटपट्याङ जस्तो देखिन्छ। यो चाहिँ मिलेन कि संविधानवादको आँखामा यो मिल्दैन, पटक्कै मिल्दैन।
तर अब त्यो अन्तरिम संविधान खारेज हुने भने हुनाले चाहिँ यो समस्या आउँछ फेरि, होइन?
त्यस कारण यसलाई मिलाउनु पर्थ्यो। हो, अन्तिम संविधान खारेज हुनुपर्छ।
हुन त फेरि दुईटा संविधान लागू हुने कुरा पनि भएन।
अब एकछिनमा मान्नुहोस्, अब सङ्घीयता लागू हुने कहिले? साँच्चीकै हेर्ने भने यो सङ्घीयता लागू हुन्जेलसम्म यो संविधान सभालाई ल ठिक छ, अब आयोगलाई दियो, आयोगले गर्छ, हामी चाहिँ इनएक्टिभ हुन्छौँ, हामी चाहिँ इनएक्टिभ भन्छ नि, इनएक्टिभ चाहिँ रहन्छौँ, रूपान्तरित संसद चलिरहन्छ भने भइहाल्छ, डिजल्भ गर्नु जरुरी छैन, एउटा त्यो देखिन्छ। अर्कोतर्फ चाहिँ रूपान्तरित संसदले राष्ट्रपति उपराष्ट्रपति चुनाव गर्नु छ भने यही संविधान सभाले किन नगर्ने, रूपान्तरित संसदलाई किन दिनु पर्यो? अर्को चाहिँ रूपान्तरित संसदबाट राष्ट्रपति उपराष्ट्रपति निर्वाचित भएन भने फेरि अर्को चाहिँ उटपट्याङ कसो छ भन्दाखेरि त्यहाँ चाहिँ प्रधानमन्त्रीले नै हेड अफ the state र हेड अफ the government को चाहिँ चलाउने भन्छ। अर्कोतर्फ फेरि अर्को उटपट्याङ पनि त्यहाँ देखिन्छ।
होइन, यहाँनिर चाहिँ रूपान्तरित संसद नरहेर संविधान सभा पनि रहने, संसद पनि रहने नै व्यवस्था कायम गर्ने हो भनेदेखि पनि राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव गर्नको लागि त कठिनाइ हुने भयो नि, तपाईँले भन्नुभयो नि होइन?
भनेपछि हजुर हजुर हो हो
किनभने सङ्घीय इकाइहरू बन्नु पर्यो, त्यसको चुनाव हुनु पर्यो, त्यसका प्रतिनिधिहरू आउनु पर्यो, इलेक्ट्रोल कलेज हुनु पर्यो, अनि त्यसले चुनाव गर्नु पर्यो, मत हाल्नु पर्यो, अनि बल्ल राष्ट्रपति हुने भयो।
आउनु पर्यो। हो, त्यो गर्नलाई त झन्डै झन्डै कति वर्ष लाग्छ, कति वर्ष लाग्छ भन्दाखेरि अब स्थानीय तहको सरकार गठन गर्नलाई पनि 1 वर्षको आयोगको अवधि छ।
अर्को एकाध दुई वर्ष
स्थानीय तहको कति हुन्छ, नामाङ्कन सीमाङ्कन कति हुन्छ भन्नलाई 1 वर्षको लागि आयोग चाहिँ गठन गर्ने भनेको छ। अर्को चाहिँ 6 महिनाभित्र प्रोभिन्सहरूको सीमाङ्कन गर्ने भनेर आयोगलाई गठन गरिएको छ, त्यो 6 महिना छ। अर्को यो जारी भएको 1 वर्षभित्र चाहिँ स्थानीय तहको भनेको छ। एकातर्फ प्रोभिन्स 6 महिना भन्छ, त्यो आउने यदि आयोगले दिन्छ भने अर्कोतर्फ एक वर्ष चाहिँ आयोगले चाहिँ स्थानीय तहको चाहिँ संरचना बनाउने भनेको छ। अब एकातर्फ स्थानीय निकाय निर्वाचन कहिले हुन्छ? 5 वर्षमा हुन्छ। 5 वर्षसम्म त स्थानीय तहको सरकार त आएन, 5 वर्षसम्म त राष्ट्रपति त आएन, अनि राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन भएन भने हेड अफ the state र हेड अफ the गभर्मेन्टले फेरि त्यो चाहिँ नियुक्ति गर्ने भयो।
त्यसभएदेखि अघि नै सुरुमै तपाईँले एउटा शङ्का गर्नुभएको थियो नि, यो हतारो चाहिँ भुइँचालो पनि होइन केही पनि होइन, सरकार परिवर्तन गर्नको लागि एक थान संविधान दिइदिउँ भन्ने हतारो मात्र हो भनेर यति मात्रै हो।
हजुर हजुर हजुर,
त्यसो भए
एकदमै एक थान संविधान आउने भयो, सरकार पनि आउने भयो, त्यसलाई चाहिँ जनताले धेरै समयसम्म यो संविधान नपाउनाले जनतालाई त एकदमै ठिक हो भन्ने हुनसक्छ, तर त्यो लागू हुन्छ हुन्न भन्ने प्रश्न हो। लागू हुन्छ भने मैले पनि मान्छु, अरूले पनि मान्छन्, नमान्ने होइन। एकात्मकै ल्याउनुहुन्छ, संसदीय शासनै ल्याउनुहुन्छ भने मलाई भन्नु केही छैन, तर अन्तिम संविधानको र जनताको जुन म्यान्डेट छ त्यो बमोजिम त सङ्घीय लोकतान्त्रिक समावेशी शासन पद्धतिको संविधान हो नि, त्यो हुनुपर्छ भन्ने मान्यता हो।
होइन, त्यसो भनेन मैले चाहिँ होइन संविधानले चाहिँ अरू थुप्रै कुराहरू गर्यो, तर उसले आफैले आफ्नो लागि खाल्डो र आफ्नो लागि बन्धन उसले के क्रिएट गर्यो भन्दाखेरि राष्ट्रपति पनि परिवर्तन गर्न नसक्ने, उपराष्ट्रपति पनि परिवर्तन गर्न नसक्ने, प्रदेशहरू पनि तत्काल गठन गर्न नसक्ने, ऊ त्यो आफ्नै परिबन्ध ऊ आफैले निर्माण गरिराखेको छ।
गऱ्यो। हजुर हो,
यसको मतलब चाहिँ नि संविधान जारी गर्ने, अन्तरिम संविधान रिप्लेस गर्ने, संसदमा परिणत हुने अनि सरकार चाहिँ परिवर्तन हुने, यति मात्रै हुने भयो।
परिवर्तन हुने यति मात्रै हुन्छ। संविधान जारी हुन्छ, एक दिन पनि काम गर्दैन, एक त्यो निष्क्रिय भएर रहन्छ। अब सरकार आउँछ, सरकार आएर चाहिँ सङ्घीयता चाहिँ अहिले झन्डै झन्डै 1.5-2 वर्षसम्म सङ्घीयता आउँदैन। सङ्घीयता नआउन्जेलसम्म स्थानीय निकाय निर्वाचन हुन्छ, स्थानीय तहको सरकार त्यसैले परिपूर्ति गर्ने भयो। अनि राष्ट्रपति यही रूपान्तरित संसदले गर्यो भने राष्ट्रपति हुन्छ। यो एकात्मक र संसदीय शासन पद्धतिको सरकार त फेरि यो संविधान बमोजिम चल्ने भयो।
होइन, रूपान्तरित संसदले पनि राष्ट्रपति त कसरी चयन गर्ने हो भने, किनभने यो संविधान सभाले जारी गरेको संविधान लागू भइसकेपछि
यदि होइन, यो संविधानले जारी गरेको त एक दिन पनि एउटा अङ्ग पनि बन्दैन। तपाईँ राष्ट्रिय सभा पनि त्यहाँ चाहिँ गठन भइसक्यो हुन्न, राष्ट्रपति पनि यो संविधान बमोजिम हुँदैन, अन्तरिम संविधान बमोजिम हुन्छ।
नबन्ने भयो, किनभने त्यही प्रदेशबाट आउनु पर्यो त्यहाँ पनि।
त्यस कारण अन्तरिम संविधान खारेज गरिनुहुन्न, पहिलो चाहिँ एउटा कुरा हो।
तर त्यो अन्तरिम संविधान खारेज नगर्दा नि
अन्तरिम संविधान चाहिँ जहिले संहिता आउँदैन, जहिले संहिता रूपी चाहिँ संविधान जारी हुँदैन त्यतिखेरसम्म रहिरहनुपर्छ। एउटा त्यो चाहिँ अब्स्ट्याकल छ, त्यस कारण त्यो राख्नुपर्छ भन्ने मान्यता।
ए तर होइन, यसमा क्लियर भइहाल्यो, अन्तरिम संविधान पनि कायम रहने अनि संविधान सभाले जारी गरेको यो नेपालको संविधान 2072 पनि कायम रहने भने दुईटा संविधानले गभर्न गर्छ।
दोस्रो कुरा, हजुर हजुर, होइन, एउटा संविधान निष्क्रिय हुन्छ, यो अहिले बनाएको संविधान निष्क्रिय रहन्छ, जारी होइन ल्याउन जारी पनि हुँदैन, यो त यो बनाइन्छ, यो चाहिँ अहिले जति संहिता बाहेकको रहन्छ, यो बन्यो भन्ने हुन्छ, तर यो चाहिँ इन्फोर्स हुँदैन, यो भएन, त्यसरी संविधान भएन।
ए जारी चाहिँ गर्ने, ए त्यो संविधान भएन। त्यसको मतलब एउटा किताब हुने भयो, रेफरेन्स
यो एउटा चाहिँ के छ भने किताब नभनौँ, केही रूपमा अपूर्ण संविधान भनौँ न, एउटा अर्ग्यानहरू हुन त संविधान चाहिँ पूर्ण हुन्छ भन्ने त होइन, एब्सोल्युट पूर्ण होइन, पूर्ण त हुनु पर्यो नि, एब्सोल्युट होइन, पूर्ण हुनुपर्छ।
600 जनाले लेखेको एउटा महाकाव्य पो हो त त्यो त।
पूर्ण हुनुपर्छ भनेको एक दिन पनि कुनै पनि प्रेमलदेखि खारेजसम्म एउटा धारा पनि नचल्ने त हुन भएन नि त।
त्यसो गर्दा नि त्यसो हो त, बुझेँ मैले।
हजुर
त्यसो गर्दाखेरि अब यसले केही त्यस्ता खाल्डाखुल्डीहरू बाँकी राख्यो जसले गर्दाखेरि अन्तरिम संविधान लागू गर्नुपर्छ भन्ने तपाईँको मत रह्यो होइन।
हजुर, एकदम अन्तरिम संविधान जबसम्म यो संविधान सभाले संविधान बनाउँदैन नि तबसम्म रहिराख्नुपर्छ, संविधान सभा विघटन गरिनु भएन।
तर त्यसो हो भने यो संविधान जारी गर्नको लागि नि
यदि धेरै अर्थको पैसा चाहिँ खर्च हुन्छ, धेरै यो सेतो हात्ती भयो भने इनएक्टिभ राख्नुपर्छ संविधान सभालाई, संसद चलिरहन्छ र रूपान्तरित संसद भन्दा पनि यो आयोगले जहिले रिपोर्ट दिन्छ नि त्यो रिपोर्ट दिएपछि संविधान सभामा उसले दफावार छलफल चलाउँछ, त्यो इन्डोर्स गर्छ एजेन्डालाई, त्यसै संविधानमा लिपिबद्ध गर्छ संहितालाई।
अनि त्यसो होइन,
संहितालाई लिपिबद्ध गरेपछि जुन दिन जारी हुन्छ अन्तिम संविधान त्यही दिन खारेज गरौँ।
अब अन्तरिम संविधान नै लागू गर्नुपर्छ भनेदेखि यो संविधान तयार पारेर किन राखिराख्नु पर्यो त?
हजुर हजुर, होइन, यो तयार पार्नु भनेको अर्को मकसद के भन्दाखेरि सत्ता प्राप्ति नै हो। मैले अहिले पनि भनेको थिएँ, यो एक महिनाभित्र चाहिँ संविधान आयो भनेर जनतालाई देखाएपछि अनि सत्ता प्राप्ति हुन्छ। यो संविधान आए पनि तपाईँ झन्डै झन्डै राष्ट्रपति र यो राष्ट्रिय सभा चाहिँ गठन नभएपछि यो संविधान त एउटा पनि धारा भनेर लागू हुँदैन, क्रस कटिङ इस्यु हुन्छ।
दुईटा कुरा भएन भनेदेखि, अन्तरिम संविधान भएन भनेदेखि र संविधान सभा रहेन भनेदेखि चाहिँ राष्ट्रिय सभा पनि बन्दैन, राष्ट्रपति र उपराष्ट्रपति पनि बन्दैनन्।
हजुर, रहेन भनेदेखि हजुर बन्दैन, राष्ट्रपति बन्दैन।
यही संविधान अब यो मस्यौदा अनुसार जारी भयो भनेदेखि होइन।
अब रूपान्तरित संसदले स्थानीय निकायको निर्वाचन गर्छ, राष्ट्रपतिको उपराष्ट्रपतिको निर्वाचन गर्ने त्यो एकात्मक शासन पद्धति नै हो।
तर त्यो अब
अहिलेको अन्तिम संविधान नै हो नि यो।
अहिले चाहिँ मस्यौदा उहाँहरू छलफलमा लानु भएको छ जनताकोमा, 4 र 5 गते छलफल गर्ने भनेर।
हजुर हो,
अब राष्ट्रिय पर्व नै भयो त्यो बिदा भनेर सङ्घीयता नआउँदै हामी कहाँ चाहिँ बिदाको चाहिँ वर्षा हुन थाल्यो होइन।
हजुर हो, बिदा हो हो,
सङ्घीयता आइसकेपछि अझ धेरै बिदा हुन पाउने भयो। अब त्यो 6 गतेसम्म उहाँहरू सुझाव लिँदै हुनुहुन्छ। एउटा मलाई लागेको जिज्ञासा, तपाईँलाई पनि मनमा लाग्यो होला, 7 गते चाहिँ उहाँहरूले संविधान सभालाई प्रतिवेदन दिनुपर्नेछ।
हजुर
240 निर्वाचन क्षेत्रमा गएका प्रतिनिधिहरूले त्यो अध्ययन कहिले गर्ने र त्यो जनताको सुझाव कहाँनिर उहाँहरूले चाहिँ त्यसलाई मिलाउने, अध्ययन गर्ने र प्रतिवेदन बनाउने सम्भव छ जनताको सुझाव समेट्नको लागि?
हजुर अब 7 गते चाहिँ प्रतिवेदन एक दिनमा कुनै हालतमा सम्भव छैन।
उहाँहरूको कार्यतालिकाले त्यही भन्छ नि होइन?
र तपाईँ हो कार्यतालिकाले त्यही भन्छ। जस्तो चाहिँ दक्षिण अफ्रिकामा लाखौँ आएको थिए कि यस्ता सुझावहरू, 20औँ लाख 25औँ लाख, इन्डियामा पनि झन्डै 8-10 लाख आएको थिए, धेरै मुलुकमा चाहिँ लाखौँ लाख आएको थिए। त्यहाँ चाहिँ संवैधानिक अदालत भन्ने हुन्थ्यो त्यो दक्षिण अफ्रिकामा, बेसिक प्रिन्सिपल थियो, त्यसले चाहिँ बेसिक प्रिन्सिपल अनुसार ती सुझाव आए आएनन् भनेर त्यसले टेबुलेसन गर्थ्यो, त्यसले फाइन्डिङ दिन्थ्यो र अनि संविधानका प्रिन्सिपल यी भनेर दिन्थ्यो। तर हामी त्यहाँ 6 महिना 1 वर्ष लगाउँथ्यौँ। हामी कहाँ अहिले सुझाव आएको छ, एक दिनमा चाहिँ सुझाव कसरी चाहिँ तपाईँ इन्डोर्स गर्न सक्नुहुन्छ संविधान? यो सम्भव छैन। यो एउटा रेकर्ड होला, रेकर्ड नागरिक सम्बन्ध समितिमा रेकर्ड हुन्छ जनताका। हिजो जनताले के दिएका थिए भनेर चाहिँ भोलिका यो संविधानलाई संशोधन गर्नलाई चाहिँ रिसोर्स हुनसक्छ, तर यो संविधानमा त्यो एमेन्डमेन्ट गर्नलाई चाहिँ अथवा संविधानमा इन्कर्पोरेट गर्नलाई चाहिँ यो सम्भव देखिँदैन।
त्यसमा यो तामझाम मात्रै भयो।
यो मैले त तामझाम नै लाग्छ। किन भन्दाखेरि हिजोको मसौदा समितिले जे रिपोर्ट चाहिँ आफ्नो वेबसाइटमा राखेको थियो त्यही चाहिँ संविधान सभामा 597 छलफल गर्दा त एक इन्च पनि त्यो कमा पनि संशोधन नगरिकन जस्ता तस्तै गोरखपत्र र राजपत्रमा प्रकाशित गरियो। त्यो दुईटालाई कम्पेयर गर्नुहोस्, एउटा कमा पनि त्यहाँ फेरियो छैन भने अब जनता कहाँबाट आएर हामीले सबै दिएर सुझाव दिएर त्यो सुझाव एकदमै चाहिँ संविधानमा आउँछ भन्ने त मलाई लाग्दैन। एक दिनले त कसरी आउला?
यसको मतलब चाहिँ यो जुन राय सुझाव लिनको लागि उहाँहरू जानुभयो यत्रो टोली बोकेर, अब यसको के अर्थ रहन्छ भन्नुहोस् त?
हजुर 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 होइन, यो जानु चाहिँ राम्रो हो, जस्तो जनताको स्वामित्वको लागि जाने पनि हो, यो हो संविधान सभाको त्यो नै हो।
यो हो, तर गएर आएर त्यो कुरा यदि
गएर आएर जनताको जुन चाहिँ भावना छ, भावनालाई चाहिँ मुखरित गर्नु पऱ्यो नि, संविधानमा राखिदिनु पऱ्यो नि।
सम्बोधन गरिन्न भने,
टेबुलेसन गरेर ती प्रिन्सिपलहरू जनताले जे भन्छन् संविधानमा इन्कर्पोरेट गर्यो भने त्यो मेरो संविधान हो, मैले बोलेको कुरा त्यहाँ रहेछ, मेरो अधिकार यहाँ रहेछन्, मैले बोलेका संविधानमा राखियो भनेर जनताले आफ्नो अपनत्व राख्दछ, मैले बनाएको घर हो भन्न सक्छ र उसले माया पनि गर्छ।
गरेनन् भनेदेखि
उसले चाहिँ यदि उसका सुझावहरू रायहरू त्यहाँ परेनन् भने त बढी आन्दोलन गर्छ नि भने त्यो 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 द्वन्द्वलाई झन् निम्ताउन सक्छ।
हो, त्यही त भनेको। अब 6 गतेसम्म उहाँहरू त बिचरा हिँड्दै हुनुहुन्छ, आउनु होला काठमाडौँ, अब गाडीमा आउनु होला, के गरी आउनु होला, त्यही रात एक रात रह्यो अनि 7 गतेको बिहान रह्यो, अथवा भनौँ न 6 गते दिनभरि अनि 6 गतेको राति अनि 7 गते।
हेर्नुहोस्। हजुर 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 यो सम्भव छैन, यो सम्भव छैन, यो सम्भव छैन। यो जनतालाई देखाउने मात्रै भयो। जनता चाहिँ वास्तवमा भोलि यसबाट आन्दोलित हुन सक्छन्। त्यस कारणले यो गर्नुभन्दा बरु एकाध महिना 2 महिना चाहिँ टेबुलेसन गर्न लगाउँ। संविधान सभाको अझै आयु 2.5 वर्षको छ, 2.5 वर्षसम्म विघटन नगरौँ। सङ्घीय आयोगलाई चाहिँ 6 महिना दिउँ, 6 महिना उसले चाहिँ संविधान सभाभित्र चाहिँ इन्डोर्स गर्छ, त्यो एजेन्डालाई छलफल गराएर सङ्घीयताका सरकारका नामाङ्कन सीमाङ्कन सङ्ख्याहरू तय गरेर संविधान जारी गर्दा उपयुक्त हुन्छ। तपाईँ अझै हेर्नुहुन्छ भने अझै एउटा चाहिँ महत्त्वपूर्ण कुरा शासकीय स्वरूपको कुरा गर्नुहुन्छ भने यहाँ के छ भन्दाखेरि संवैधानिक राष्ट्रपति भनियो छ अनि कार्यकारी प्रधानमन्त्री भनियो छ। अब एकातर्फ संसदीय शासन पद्धति भनियो छ र त्यहाँ कार्यकारी प्रधानमन्त्री चाहिँ निरीह प्रधानमन्त्री देखिन्छ, संवैधानिक राष्ट्रपति चाहिँ कार्यकारी राष्ट्रपति जस्तो त्यहाँ कन्टेन्टमा देखिन्छ। एउटा मैले उदाहरण दिउँ, सेनापतिको नियुक्ति र बर्खास्तगी चाहिँ संवैधानिक राष्ट्रपतिलाई दियो छ। एउटा मैले यो भने मन्त्री परिषदको सिफारिस बिना। अब त्यहाँ चाहिँ सेनापति चाहिँ कुनै सुरक्षा परिषदमा त्यहाँ बस्दैन, एउटा त्यो दोस्रो कुरा छ।
दोस्रो कुरा छ,
तेस्रो कुरा चाहिँ सङ्कटकालीन अधिकार चाहिँ राष्ट्रपतिले मन्त्री परिषदको सिफारिस बिना उसले गर्न सक्छ, सङ्कटकाल चाहिँ अन्त्य गर्न उसले गर्न सक्छ, प्रदेशका प्रमुखहरूको नियुक्ति उसले गर्न सक्छ। संसदको विघटन पनि, केन्द्रीय संसदको विघटन यदि मन्त्री परिषद बन्न सकेन, विश्वास मत चाहिँ उसले लिन प्रधानमन्त्रीले लिन सकेन, अब महाभियोग लगायो भने त्यतिखेर संसदको डिजल्भ गर्ने राइट राष्ट्रपतिलाई दिएको छ। यो चारवटा कुराले चाहिँ के देखाउँछ भन्दाखेरि
सरकार गठन गर्ने सवालमा पनि राष्ट्रपतिको महत्त्वपूर्ण रोल छ त्यहाँ।
महत्त्वपूर्ण रोल छ। भनेपछि त्यो चाहिँ किटानी गर्ने बाहेक भनेको छ, किटानी गर्ने बाहेक अरू सबै चाहिँ मन्त्री परिषदको चाहिँ सिफारिसमा हुनेछ भनेको छ। एकातर्फ किटानी के गर्यो भन्दाखेरि सङ्कटकालीनमा प्रधान सेनापतिको नियुक्तिमा, संसदको डिजलमा, प्रमुखहरूको प्रदेशका प्रमुखहरूको नियुक्तिमा यी सबै चाहिँ राष्ट्रपतिले गर्ने भावनाले राष्ट्रपति चाहिँ संवैधानिक भएन। एकातर्फ संवैधानिक रूप देखियो, कन्टेन्टमा चाहिँ ऊ कार्यकारी देखिन्छ। अब कार्यकारी यसरी रहँदाखेरि के हुन्छ भन्दाखेरि प्रधानमन्त्री निरीह देखिन्छ। निरीह प्रधानमन्त्री भावनाले 16 सालमा राजा महेन्द्रलाई सङ्कटकालको अधिकार दिँदाखेरि निर्वाचित प्रधानमन्त्रीलाई जेल पठाएको थिए, उसलाई बर्खास्त गरेर निर्वाचित संसदलाई चाहिँ डिजल्भ गरेर पञ्चायत व्यवस्था लादिएको थियो। यो इतिहास दोहोरिन सक्छ, यो इतिहास दोहोरिन सक्ने अहिलेको कन्टेन्टले देखिन्छ। यो एकातर्फ देखिन्छ भने अब सङ्घीयताको कुरा गर्नुहुन्छ भने एमेन्डमेन्टको सबभन्दा महत्त्वपूर्ण हुन्छ। प्रदेशको अधिकारहरू भनिएको छ, स्थानीय तहको अधिकार भनिन्छ, स्थानीय तहको व्यवस्थापिकालाई स्थानीय तहका अधिकारहरू एमेन्डमेन्ट गर्ने राइट छैन, त्यहाँ कहीँ कतै छैन। तै प्रदेशको चाहिँ अधिकारलाई सुनिश्चित गर्ने भनिएको छ। प्रदेशका अधिकारहरू संशोधन गर्दाखेरि उसको चाहिँ केन्द्रीय संसदले दुई तिहाईले चाहिँ प्रदेशको संसदलाई अनुमति लिन्छ, अनुमति दिएन भने त्यो निष्क्रिय हुन्छ र केन्द्रीय संसदले दुई तिहाईले पारित गरेर त्यो प्रदेशका सबै अधिकारहरू उसले फ्याँकिदिन सक्छ, केन्द्रीय संसदमा लैजान सक्छ, केन्द्रीय सरकारमा लान सक्छ। भनेपछि यसरी हेर्दा पनि सङ्घीय शासन पद्धतिको संविधान आउँछ भन्ने मलाई लाग्दैन।
तपाईँकै शब्दले एकात्मक।
हजुर, एकात्मक संसदीय शासन प्रणालीको संविधान जारी हुन्छ। यो जारी भए पनि 1.5-2 वर्ष यो संविधान लागू हुन सक्ने स्थिति मैले देखेको छैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले संविधानविद डाक्टर चन्द्रकान्त ज्ञवालीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।